पछिल्लो 24 घण्टामा नेपालमा 3042 जनामा कोरोना संक्रमण पुष्टि, थप 26 जनाको मृत्यु। माधव नेपाल र महान्थ ठाकुरको नयाँ पार्टीको सनाखत भदौ 9 गते हुने। नेपाल र ठाकुरको नयाँ पार्टीको नाम यस्तो यस्तो हुने भयो। बजारमा आयो नेपाली 100 दरको नक्कली नोट। सुनसरीमा नक्कली नोटसहित 2 जना पक्राउ। कक्षा 12 को परीक्षा सञ्चालन गर्न नसकेको भन्दै संसदमा सरकारप्रति सांसदहरूको आक्रोश। छिटोभन्दा छिटो परीक्षा सञ्चालन गर्नमा जोड। कञ्चनपुरमा भन्सार छली गरी ल्याएको 4 लाख मूल्य बराबरको रुद्राक्ष मालासहित पक्राउ। नेपालको नयाँ चुच्चे नक्सासहितको भूभाग क्षेत्रफल सार्वजनिक गर्नुपर्नेमा सीमाविद श्रेष्ठको माग। जापानबाट आउन बाँकी कोरोना विरुद्धको 8 लाख डोज एस्ट्रोजेनेका खोप आज आउँदै। अफगानिस्तानमा फँसेका नेपालीहरूलाई यथाशीघ्र उद्धार गर्न मानव अधिकार तथा शान्ति समाजको सरकारलाई माग। सप्तरीमा मोटरसाइकल दुर्घटनामा परी 20 वर्षीय गौतमको मृत्यु। एकीकृत समाजवादीलाई साथ दिने भारतमा उपचाररत झलनाथ खनालको अभिव्यक्ति। सबै नागरिकलाई छिटोभन्दा छिटो राष्ट्रिय परिचय पत्र वितरण गर्न महालेखा परीक्षण कार्यालयको निर्देशन। शैक्षिक सुधारका लागि 10 लाख सहयोग गर्ने एमाले अध्यक्ष केपी शर्मा ओलीको घोषणा। चर्चित टेलिभिजन रियालिटी सो नेपाल आइडलको निर्णायक परिवर्तन। काङ्ग्रेसले सरकार चलाउन नसक्ने राप्रपा नेपालका अध्यक्ष जबराको दावी। रुकुम पश्चिममा पौडी खेल्ने क्रममा दुई दाजुभाइको मृत्यु। एनसेलद्वारा ग्राहकको 1 अर्ब 11 करोड ठगी गरेको पुष्टि। रकम फिर्ता गर्न एनसेललाई 3 महिने समयसीमा। देउबा सरकारले माधव नेपालको मान्छेलाई धमाधम नियुक्ति दिँदै। अफगानिस्तानबाट नेपाली नागरिक फर्कने क्रम जारी। शुक्रबार मात्र 165 नेपाली स्वदेश फर्किए। 20 युनिटसम्म विद्युत खपत गर्ने ग्राहकलाई निशुल्क विद्युत सेवा उपलब्ध गराउने ऊर्जा मन्त्री भूषालको निर्णय। र गोपनीयता भङ्ग हुने भिडियो खिची युट्युबमा हाल्ने 3 जना युट्युबर पक्राउ, थप 3 जनाको खोजी कार्य जारी। नमस्कार आदरणीय दर्शकवृन्द, यतिखेर तपाईँहरू हेर्दै हुनुहुन्छ सबैको चासो खबर। यदि तपाईँहरू हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो यस च्यानललाई सब्सक्राइब गरेर नजिकै रहेको बेल घन्टीको अल बटनमा प्रेस गरेर हामीसँगै जोडिनुहोला। हामीले प्रस्तुत गर्दै आइरहेका प्रस्तुतिहरू तपाईँहरूलाई कस्तो लागेको छ आफ्नो अमूल्य विचार हाम्रो कमेन्ट बक्समा लेख्न नबिर्सिनुहोला। साथै हाम्रो यो मेहनतको लागि एउटा सानो लाइक भने गर्न नबिर्सिनुहोला। अब खबर विस्तारमा। सदाझै खबरको सिलसिला सुरु गरौँ सबैभन्दा पहिले कोरोना अपडेटबाट। पछिल्लो 24 घण्टामा नेपालमा 3042 जनामा कोरोना संक्रमण पुष्टि भएको छ भने थप 26 जनाको मृत्यु भएको छ। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार हालसम्म देशमा कोरोना भाइरसबाट संक्रमित हुनेहरूको कुल सङ्ख्या 8,20,572 जनाभन्दा बढी पुगिसकेको छ। त्यसैगरी पछिल्लो 24 घण्टाको अवधिमा 2244 जना कोरोना संक्रमित बिरामीहरू संक्रमण मुक्त भएका छन्। यो सँगै हालसम्म कुल संक्रमितमध्ये 6,91,417 जना कोरोना संक्रमित बिरामीहरू निको भइसकेका छन्। हाल देशभरमा 40,309 जना भन्दा बढी सक्रिय संक्रमित रहेका छन् भने नेपालमा हालसम्म कोरोना भाइरसबाट मृत्यु हुनेहरूको सङ्ख्या 10,455 भन्दा बढी पुगिसकेको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। माधव कुमार नेपाल र महान्थ ठाकुर नेतृत्वको नयाँ दुई दलको सनाखत भदौ 9 गते हुने भएको छ। शुक्रबार दुवै दलको पार्टीको नाम टुङ्गाएसँगै निर्वाचन आयोगले आगामी भदौ 9 गते सनाखत गर्ने जानकारी गराएको विशेष खबर स्रोतले जनाएको छ। आयोगले शुक्रबार आयोगमा नेपाललाई नेकपा एकीकृत समाजवादी पार्टी र ठाकुरले लोकतान्त्रिक समाजवादी पार्टी दर्ताका लागि निवेदन दिएका छन्। नेपालले नेतृत्व गर्ने पार्टीको नाम नेकपा एकीकृत समाजवादी र महन्थले नेतृत्व गर्ने दलको नाम लोकतान्त्रिक समाजवादी पार्टी रहेको जानकारी प्राप्त भएको छ। निर्वाचन आयोगले पार्टीको नाम टुङ्गिएसँगै नेकपा एमाले र जनता समाजवादी पार्टी जसपाको 20% केन्द्रीय सदस्यहरू रहेको नरहेको स्पष्ट पार्नका लागि भदौ 9 गतेका लागि बोलाएको स्रोतले जनाएको छ। सरकारले मङ्गलबार राजनीतिक दल सम्बन्धी अध्यादेश राष्ट्रपति समक्ष सिफारिस गरेको थियो। बुधबार राष्ट्रपति विद्यादेवी भण्डारीले उक्त अध्यादेश जारी गरेसँगै नेपाल र महान्त ठाकुरले छुट्टा छुट्टै दल दर्ता गराएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेपाली नक्कली नोटसहित सुनसरी देवानगञ्ज क्षेत्रबाट 2 जना पक्राउ परेका छन्। देवानगञ्ज गाउँपालिका वडा नम्बर 2 मध्य हर्साही पेट्रोल पम्प नजिक नेपाली नक्कली नोटसहित 2 जना पक्राउ परेका हुन्। पक्राउ परेमा BR 50 S 8406 नम्बरको मोटरसाइकलमा सवार भारतका अररिया रामनगरका 40 वर्षीय नवल किशोर पाल र सोही ठाउँका 32 वर्षीय सुमन पाल रहेको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। प्रहरीका अनुसार उनीहरूको साथबाट प्रहरीले नेपाली 100 दरका 16 थान नक्कली नोट बरामद गरेको हो। नेपाली नक्कली नोटसहित पक्राउ परेका दुवैलाई मुलुकी अपराध संहिता 2074 को परिच्छेद 22 मुद्रा सम्बन्धी कसुर अन्तर्गत मुद्दा दर्ता गरी अनुसन्धान थालिएको जिल्ला प्रहरी कार्यालय सुनसरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रतिनिधि सभाका सांसदहरूले कक्षा 12 को परीक्षा अझै सञ्चालन गर्न नसकिएको भन्दै सरकारको चर्को आलोचना गरेको छ। सङ्घीय संसद प्रतिनिधि सभा अन्तर्गतको शिक्षा तथा स्वास्थ्य समितिको शुक्रबारको बैठकमा बोल्दै समितिका सदस्यहरूले दुई दुई पटक कक्षा 12 को परीक्षा स्थगित गरेको भन्दै सरकारप्रति आक्रोश समेत व्यक्त गरेका हुन्। सांसद जयपुरी घरती मगरले बिना विकल्प कक्षा 12 को परीक्षा स्थगित गरेर सरकारले गम्भीर गल्ती गरेको बताएकी थिइन्। समितिका सभापति समेत रहेकी उनले स्वास्थ्य सुरक्षा मापदण्डको पूर्ण पालना गरेर कक्षा 12 को परीक्षा सञ्चालन गर्न समितिले दिएको निर्देशन किन पालना नगरेको भनी सरकारलाई प्रश्न समेत गरिन्। साथै बैठकमा समितिका अर्का सदस्य मानबहादुर विश्वकर्माले कक्षा 12 को परीक्षा पटक पटक रोक्ने काम नगर्न सरकारलाई सचेत गराएका थिए भने विद्यार्थीहरूलाई आतंकित पार्ने गरी कक्षा 12 को परीक्षा स्थगित गराउनु कोरोना रोकथाम तथा सङ्कट व्यवस्थापन सीसीएमसीले भूमिका खेलेको भन्दै आक्रोश समेत व्यक्त गरेका थिए। कोरोनाको समयमा स्वास्थ्य सुरक्षा मापदण्डको पालना गरेर भए पनि परीक्षा सञ्चालन गर्नुपर्नेमा सांसद विश्वकर्माले जोड दिएका थिए। त्यसैगरी समितिका अर्का सदस्य एवं पूर्व शिक्षा विज्ञान तथा प्रविधि मन्त्री गिरिराज मणि पोखरेलले चाँडोभन्दा चाँडो कक्षा 12 को परीक्षा सञ्चालन गर्ने वातावरण निर्माण गर्न सम्बन्धित समय निकायको गम्भीर ध्यानाकर्षण गराएका थिए। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। कञ्चनपुरको डोके बजारमा भन्सार छली गरेर भारततर्फ लैजाँदै गरेको रुद्राक्ष सशस्त्र प्रहरीले नियन्त्रणमा लिएको छ। सशस्त्र प्रहरीले 4 लाख बराबरको रुद्राक्षको माला कञ्चनपुरबाट बरामद गरेको हो। भन्सार छली गरेर भारततर्फ लैजाँदै गरेको अवस्थामा सशस्त्र प्रहरीको बोर्डर आउट पोस्ट डोके बजारले माला बरामद गरेको हो। 2 किलो बराबरको 1860वटा माला बरामद गरेर आवश्यक कारबाहीका लागि त्रिनगर भन्सार कार्यालय कैलालीलाई बुझाएको सशस्त्र प्रहरी बल नेपाल नम्बर 35 गण शैलेश्वरीले जानकारी दिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सीमाविद बुद्धिनारायण श्रेष्ठले सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको नेपालको क्षेत्रफल सार्वजनिक गर्नुपर्ने बताएका छन्। शुक्रबार आफैले लेखेको border man of the Nepal पुस्तकको लोकार्पण कार्यक्रममा सीमाविद श्रेष्ठले सरकारले कालापानी, लिपुलेख र लिम्पियाधुरा सहितको भूभाग समेटेर चुच्चे नक्सा सार्वजनिक गरे पनि क्षेत्रफल सार्वजनिक नगरेको बताउँदै नयाँ नक्सासहितको नेपालको क्षेत्रफल सार्वजनिक गर्नुपर्ने धारणा व्यक्त गरेका हुन्। हाल नेपालको क्षेत्रफल 1,47,181 वर्ग किलोमिटर रहेकोमा कालापानी, लिपुलेख र लिम्पियाधुराको लगभग 826 वर्ग किलोमिटर थपेर नयाँ क्षेत्रफल सार्वजनिक गर्नुपर्ने सीमाविद श्रेष्ठले बताएका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। जापान सरकारले नेपाललाई अनुदानमा उपलब्ध गराएको 16 लाख एस्ट्राजेनेका खोपमध्ये बाँकी 8 लाख डोज खोप आज र सोमबार आइपुग्ने भएको छ। काठमाडौँ स्थित जापानी राजदूतावासले बिहिबार विज्ञप्ति जारी गर्दै बाँकी रहेको 8 लाख खोप छिट्टै नेपाल आउन लागेको बताएको हो। जापान सरकारले 16,14,740 खोप सहयोग गरेकोमा त्यसमध्ये आधा खोप 8 लाख डोज खोप साउन 23 र 24 गते काठमाडौँ आइपुगेको थियो भने नेपालका लागि जापानी राजदूत किकुता याताकाले खोप सहयोग दुई मुलुक बीचको मित्रताको बिम्ब भएको बताएका थिए। उक्त खोप कोभ्याक्सको सुविधा अन्तर्गत जापान सरकारले नेपाललाई अनुदानमा दिएको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। मानव अधिकार तथा शान्ति समाजले अफगानिस्तानमा फँसेका नेपाली नागरिकलाई सकुशल नेपाल फिर्तीका लागि प्रभावकारी कदम चाल्न सरकारसँग आग्रह गरेको छ। समाजको प्रतिनिधि मण्डलले गृहमन्त्री बालकृष्ण खाँडसँग भेटी सो आग्रह गरेको हो। शुक्रबार गृह मन्त्रालयमा भएको छलफलमा प्रतिनिधि मण्डलले अफगानिस्तानमा फँसेका नेपालीहरूको उद्धारका लागि अन्य मुलुकहरूसँग समेत समन्वय र सहकार्य गरी प्रभावकारी कदम चाल्न गृहमन्त्रीसँग आग्रह गरेको थियो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। सप्तरीमा भएको मोटरसाइकल दुर्घटनामा परी एकजनाको मृत्यु भएको छ। राजविराज भारदह सडक खण्ड अन्तर्गत राजविराज नगरपालिका 15 स्थित खाँडे खोला नजिक शुक्रबार दिउँसो 3जना सवार अनटेस्ट मोटरसाइकल दुर्घटना हुँदा राजविराज नगरपालिका 11 झलही फर्सेडका 27 वर्षीय विनोद सदाको मृत्यु भएको जिल्ला प्रहरी कार्यालय सप्तरीले जनाएको छ। गम्भीर घाइते भएका उनको उपचारका क्रममा ज्ञानेन्द्र नारायण सिंह अस्पतालमा मृत्यु भएको सप्तरीका डीएसपी माधव प्रसाद काफ्लेले जानकारी दिएका छन्। दुर्घटनामा परी मोटरसाइकलमा सवार 20 वर्षीय गौतम सदा घाइते भएका छन् भने 21 वर्षीय धनराज सदा दुर्घटना भए लगतै फरार रहेको काफ्लेले बताएका छन्। मृतकको शवलाई पोस्टमार्टमका लागि ज्ञानेन्द्र नारायण सिंह अस्पतालमा राखिएको छ भने मोटरसाइकल चालकको यकिन हुन नसकेको र दुर्घटनाको कारणबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। पूर्व प्रधानमन्त्री झलनाथ खनालले आफ्नो साथ नेपाल कम्युनिस्ट पार्टी एकीकृत समाजवादीलाई रहने जनाएका छन्। भारतको नयाँ दिल्ली स्थित एपोलो अस्पतालमा उपचाररत खनालले शुक्रबार आफ्नो साथ एकीकृत समाजवादीलाई रहने जनाएका हुन्।
त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। महालेखा परीक्षकको कार्यालयले राष्ट्रिय परिचय पत्र छिटोभन्दा छिटो वितरण गर्नुपर्ने बताएको छ। शुक्रबार सार्वजनिक भएको महालेखा परीक्षकको वार्षिक प्रतिवेदनमा छिटोभन्दा छिटो सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्नुपर्ने उल्लेख गरिएको छ। उक्त प्रतिवेदनमा सार्वजनिक सेवा प्रवाहमा नागरिकको विवरण सरकारका सबै निकायमा दिनुपर्ने झन्झटिलो व्यवस्था अन्त्य गरी एउटा निकायमा रहेको नागरिकको विवरण अर्को निकायले प्रयोग गर्ने गरी छिटोभन्दा छिटो सबै नागरिकलाई राष्ट्रिय परिचय पत्र वितरण गर्नुपर्ने बताएको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले चन्द्रगिरी नगरपालिका 19मा स्थापित वडाध्यक्ष शैक्षिक विकासका लागि रु 10 लाख सहयोग गर्ने घोषणा गरेका छन्। उक्त वडामा कुनै पनि बालबालिका आर्थिक समस्याका कारण शिक्षाबाट वञ्चित नहोस् भन्ने उद्देश्यले वडा अध्यक्ष उत्तम बहादुर राउतले आफूले पाउने तलब सुविधा जम्मा गरी कोष थालनी गरेको हो। निर्माणाधीन सो वडा स्थित भिराडिल खाइके साकुरा पार्क अवलोकनपछि आयोजित कार्यक्रममा अध्यक्ष ओलीले उक्त रकम सहयोग गर्ने घोषणा गरेका हुन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। चर्चित टेलिभिजन रियालिटी सो नेपाल आइडलका निर्णायक परिवर्तन भएका छन्। फ्रेन्चाइज गायन रियालिटी सो नेपाल आइडलले चौथो सिजनका लागि निर्णायकहरू परिवर्तन गरेको हो। नयाँ निर्णायकहरूमा गायक शम्भुजित बास्कोटा, सुगम पोखरेल र शिवानी मोक्तान रहेका छन् भने नेपाल आइडल सिजन 4मा 3 जना निर्णायकहरूसहित टिकटक स्टार तथा मोडेल रेशमा घिमिरे पनि जोडिएकी छिन्। सिजन 3 सम्म निर्णायकहरू न्यू बज्राचार्य, कालीप्रसाद बास्कोटा र इन्दिरा जोशी अर्कै रियालिटी सोमा आबद्ध भएपछि व्यवस्थापन समितिले नेपाल आइडल सिजन 4का लागि नयाँ निर्णायकहरू टिमको चयन गरेको हो। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष पशुपति शमशेर जबराले नेपाली काङ्ग्रेसले सरकार चलाउन नसक्ने बताएका छन्। शुक्रबार काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै अध्यक्ष जबराले एक महिना बितिसक्दा समेत मन्त्री परिषदलाई पूर्णता दिन नसकेको भन्दै प्रधानमन्त्री शेरबहादुर देउवाको चर्को आलोचना समेत गरेका थिए। ओली सरकारले ल्याएको दल विभाजन सम्बन्धी अध्यादेशको विरोध गर्नेले नै पार्टी फुटाउन पाउने गरी अध्यादेश ल्याएको उल्लेख गर्दै अध्यक्ष जबराले नेपाली काङ्ग्रेसले 3-4 महिना अन्तरालको शासन चलाउन नसक्ने दावी गरेका छन्। अध्यक्ष जबराले आफ्नो पार्टीले हिन्दू राज्यको स्थापना र राजसंस्थाको झन्डा फहराएर मुलुकको प्रगतिमा अगाडि बढ्ने बताएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। रुकुम पश्चिममा पौडी खेल्ने क्रममा डुबेर दाजुभाइको मृत्यु भएको छ। मुसिकोट नगरपालिका 7 स्थित ठुली दहमा पौडी खेल्ने क्रममा डुबेर दाजुभाइको मृत्यु भएको रुकुम पश्चिम प्रहरीले जनाएको छ। प्रहरीका अनुसार मृत्यु हुनेमा मुसिकोट नगरपालिका 1 सल्लेका 21 वर्षीय भीमबहादुर थापा र उनको 17 वर्षीय भाइ प्रेमबहादुर थापा रहेका छन्। साथीहरूसँग घुम्न गएका उनीहरूको पौडी खेल्ने क्रममा शुक्रबार दिउँसो 2:30 बजे मृत्यु भएको रुकुम पश्चिमका प्रहरी प्रमुख डीएसपी ध्रुव कुमार श्रेष्ठले जानकारी दिएका छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। मोबाइल सेवा प्रदायक निजी कम्पनी एनसेलले भ्रम पैदा गरी गैरकानुनी रूपमा ग्राहक ठगी गरेको भन्दै नियामक निकाय नेपाल दूरसञ्चार प्राधिकरणले कारबाही गरेको छ। एनसेलले प्राधिकरणको निर्देशन र ऐन विपरीत सेवा सञ्चालन गरी ग्राहकसँग 1 अर्ब 11 करोड रुपैयाँ ठगी गरेको भन्दै कारबाहीसहित उक्त रकम क्षतिपूर्ति भराउन निर्देशन दिएको छ। यसका साथै एनसेलले गैरकानुनी काम गरेको भन्दै 50,000 जरिवाना समेत गरेको छ। एनसेल आजिट्या नेपालको दूरसञ्चार ऐन 2053 को दफा 47 विपरीत गैरकानुनी कार्य गरेको भन्दै प्राधिकरणले कारबाही गरेको हो। साथै उक्त रकम जुन ग्राहकसँग ठगी गरेको हो सोही ग्राहकलाई क्षतिपूर्ति स्वरूप सम्बन्धित ग्राहककै मोबाइल नम्बरमा उक्त रकम 3 महिनाभित्र फिर्ता गर्न समेत निर्देशन दिएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। प्रधानमन्त्री शेरबहादुर देउवा नेतृत्वको सरकारले निर्वाचन आयोगमा पार्टी दर्ता गराएका माधव नेपाल पक्षसँग निकट मानिएका व्यक्तिहरूलाई धमाधम नियुक्ति दिन थालेको छ। सरकारले एकै दिन नेपाल निकट दुई व्यक्तिलाई महत्त्वपूर्ण ठाउँमा नियुक्ति गरेको छ। यसअघि माधव नेपालका प्रमुख स्वकीय सचिव समेत रहेका यादव चन्द्र शर्मालाई सरकारले बागमती प्रदेशको प्रदेश प्रमुख बनाएको छ। केपी ओली सरकारले नियुक्ति गरेको विष्णुप्रसाद प्रसाईलाई सरकारले प्रदेश प्रमुख पदबाट बर्खास्त गरेको छ। यसैगरी सरकारले रेलवे कम्पनीका महाप्रबन्धक निरञ्जन झालाई नियुक्त गरेको छ। झा यसअघि एमालेको युवा सङ्गठनमा आबद्ध थिए। उनी माधव नेपालसँग निकट मानिन्छन्। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। अफगानिस्तानबाट उद्धार भएका थप नेपाली नागरिकहरूको स्वदेश फर्कने क्रम जारी रहेको छ। शुक्रबार जजिरा एयरको कुवेत काठमाडौँ नियमित उडानबाट थप 165 नेपाली स्वदेश फर्केका छन्। हालसम्म 461 नेपाली काठमाडौँ आइपुगेका तथा थप 9 जना नियमित उडानबाट शुक्रबार राति आइपुग्ने परराष्ट्र मन्त्रालयले जनाएको छ। उद्धार भई स्वदेश आएकाहरू काबुल स्थित विभिन्न कूटनीतिक नियोगमा काम गर्ने गरेको अतिरिक्त अनौपचारिक क्षेत्रमा रोजगारी गरिरहेको बताइएको छ। त्यसैगरी अर्को खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। ऊर्जा जलस्रोत तथा सिँचाइ मन्त्री पम्फा भूषालले 20 युनिट विद्युत खपत गर्ने नागरिकलाई निशुल्क विद्युत उपलब्ध गराउने सरकारको निर्णय 1.5 महिनाभित्र कार्यान्वयनमा ल्याउने प्रतिबद्धता जनाएका छन्। मन्त्री भूषालले गरिबीको रेखामुनि रहेका नागरिकलाई निशुल्क विद्युत उपलब्ध गराउने लक्ष्यका साथ आफूले सो निर्णय गरेको समेत उल्लेख गरेका थिए। त्यसैगरी आजको अन्तिम खबरतर्फ लागौँ आदरणीय दर्शकवृन्द। झापाको वृत्तामोड स्थित मेची आँखा अस्पताल अगाडिको सिमाना होटलमा खाजा खाइरहेका 3 जना व्यक्तिहरूको गोपनीयता भङ्ग हुने गरी भिडियो खिचेर युट्युबमा प्रसारण गर्ने 3 जनालाई प्रहरीले पक्राउ गरेको छ। चरित्र हत्या गर्ने गरी भिडियो खिच्ने उनीहरूलाई पक्राउ गरिएको जनाएको छ। पक्राउ पर्नेमा युट्युबर खगेन्द्र घिमिरे, होटल जङ्गल भ्यू 4 आलीका सञ्चालक हेमराज भट्टराई र सोही ठाउँका स्नुकर पुल सञ्चालक सुभाष कार्की रहेका छन्। पीडित पक्षले घटनामा संलग्न युट्युबर भास्कर श्रेष्ठ र खगेन्द्र घिमिरे लगायत 6 जना विरुद्ध बिहिबार जाहेरी दिएका थिए भने प्रहरीले जाहेरी दर्ता गरे लगत्तै युट्युबर घिमिरे, भट्टराई र कार्कीलाई पक्राउ गरेको इलाका प्रहरी कार्यालयका प्रहरी नायब उपरीक्षक डीएसपी सन्तोष आचार्यले जानकारी दिएका छन्। पक्राउ परेकामाथि अभद्र व्यवहार सम्बन्धी कसुरमा अनुसन्धान अगाडि बढाएको जनाएको छ भने साथै सो घटनामा संलग्न युट्युबर भास्कर श्रेष्ठसहित 3 जनाको खोजी कार्य भइरहेको प्रहरीले जनाएको छ। हस्त दर्शकवृन्द, आजको लागि खबरहरूको सिलसिला यति नै। भोलि पुनः उपस्थित हुने नै छौँ। तबसम्मको लागि बिदा दिनुहोला। हस्त, धन्यवाद।